गर्न थालेको 3-4 वर्षै भइसक्यो है। तपाईँहरूले बोलेका सुनेका कुराहरूमा हामीले आधार मानेर बजारमा लगानी गर्ने गरिन्छ। भर्खरै अब विष्णु सरको यो बोली सुन्दै गर्दाखेरि मैले ठ्याक्क कोहीले यहाँको त्यो स्पिच सुने भनेर हेर्दाखेरि त्यो ब्रोकरको म्यासेजमा गएर एक दुईवटा स्क्रिप्टहरू मैले हेरेँ भर्खर। त्यो बेला सबभन्दा हाईमा किनेको थिएँ, त्यसको मिति हेर्न खोजेको मैले है। 2021को जुनतिर रहेछ है। यहाँ जस्तो हामीले विष्णु सरको त्यति बेलाको क्लब हाउसमा मैले सुनेको र उहाँले भनेर मैले किनेको स्क्रिप्टहरू, महँगोमा किनेको स्क्रिप्टहरू हेरिरहेको थिएँ मैले। करिब करिब 2800मा म त्यो बजार प्रवेश गरेपछि 3200मा गएर अब के गर्ने अब के गर्ने भनेर सोच्दै राखिरहेको बेलामा मलाई विष्णु सरले भनेको सबै वर्डहरू मलाई कण्ठ के छ भने अबको हाम्रो टार्गेट भनेको 4500 हो, तर बजार 6000 जान्छ, यसमा दुई मत छैन, यसमा म ठोकिया गरेर भन्छु। यस्तै जस्तै अहिले भन्नुभएको छ, वेभका गर्नुभएको छ, फर्स्ट वेभ सेकेन्ड वेभ हरेक वेभमा 5वटा हुन्छ होइन भनेर भनेपछि मसँग भएको सबै पैसामा चाहिँ 3200मा खनाएकै हो। खनाएपछि फेरि बजार तल आयो, फेरि पनि हामीले उहाँलाई फलो गर्ने सुनियो, 2800मा आउँदाखेरि यो करेक्सन हो, यो बजार फर्केर जाने हो, यो चाहिँ किन्ने मौका भन्ने हिसाबले उहाँले भनेपछि अझै भएको फेरि अब त्यसलाई फेरि रिकभर गर्नलाई एभरेजिङ गर्नलाई अझै भएको पैसा फेरि हाल्यो है। हालेपछि बजार त माथि जानु छैन, 2600 2400 2500 हुँदै गयो, सबै भत्ताभुङ्ग भयो। अहिले हामी अब केही पनि छोप्ने ठाउँ केही पनि छैन, ब्याङ्कले अब सबै लिलाम गरेछ, सम्पत्ति केही छैन होइन। यसको जवाब त तपाईँ एकचोटि फेल त भइसक्नु भयो नेप्सेमा त, फेरि अहिले फेरि यही चिज किन तपाईँले आएर भनिरहनु भएको छ हामीलाई फेरि भनेको के? अब अलिअलि बढ्न लागेको बजारलाई किन तपाईँले झार्नलाई अहिले यस्तो आएर न होइन नचाहिने कुराहरू गर्नुभएको अहिले तपाईँले हाम्रो तपाईँ फसाइसक्नु भएको, करोडौँ रुपियाँ मेरो गइसकेको छ तपाईँले गर्दाखेरि होइन। फेरि अहिले आउने बजारमा चाहिँ अब राम्रो नर्मल वेमा गइरहेको बजारलाई झार्न तपाईँले किन यसरी गर्नुभएको तपाईँले? यसको जवाब दिनुहोस्। तपाईँ चाहिँ नेप्सेकोमा अहिले चाहिँ तपाईँ फेल भएको मान्छे भनेर मैले भन्छु तपाईँलाई, यति हो मेरो।
ल धन्यवाद नेप्सेजी, तपाईँले माइक अफ गरिदिनुहोस् है प्लिज। धन्यवाद। अब उहाँ विष्णुजी सायद हुनुहुन्छ है, रुद्रजी एकछिन पर्खनुहोस्। नेप्सेजी, उहाँलाई त विष्णुजीले नै, उहाँले विष्णुजीलाई प्रश्न गर्नुभयो, उहाँले नै दिनुहोला। तर अरूहरूलाई चाहिँ म बारम्बार भन्छु है, मैले भन्ने गर्छु प्लिज यो म भनौँला, मैले हिजो चाहिँ 5400सम्म पुग्न सक्ने देखिन्छ भनेर इन्टरभ्यू हिजो कान्तिपुरमा मैले भने है। तर मेरो पुरा सुन्नु होला है, त्यहाँ मैले के भनेको छु, यो पुग्न पनि सक्छ नपुग्न पनि सक्छ। म त्यो भएर कहिले पनि नम्बर दिनु चाहदिनँ कि म दिँदिनँ। अब त्यहाँ अलिकति के भन्छ हाउसले चाहिँ नम्बरै चाहिन्छ भनेको जस्तो गरेर कुरा गरेको कारणले म चाहिँ दिन पाएँ, नत्र योभन्दा अगाडि प्रायः म जहाँ पनि स्किप गरेर हिँड्छु नि है, म कहिले पनि नम्बर दिँदिनँ नि। तर मैले भनौँ या अरू कसैले है, यसरी बोलेको ठाउँबाट चाहिँ तपाईँले निर्णय, तपाईँहरू कसैले पनि निर्णय चाहिँ नगर्नु होला, त्यसलाई भेरिफाई गर्नु होला कि ठिक हो कि होइन। भेरिफाई पनि फेरि अर्कोलाई सोधेर गर्ने होइन है। तपाईँले त्यो कम्पनी, त्यसको प्राइस, अब चार्टहरू होलान्, अरू के डाटा होलान्, के होलान्, के होलान्, अनेक कुराहरू हेर्नुहोस्। अघि एउटा इन्फर्मेसन आयो है, मलाई एउटा इन्फर्मेसन आयो जुन कुरो म यहाँ भन्न सक्दिनँ।
मुक्ति सर, म एउटा उ गरेँ है, इन्टरप्ट गरेँ है। उहाँ नेप्सेजी भन्नेको हो, उहाँले आफ्नो परिचय दिनु भएन होला। सबैभन्दा त कोही पनि व्यक्ति आउँदाखेरि कुनै बेलामा चाहिँ आरोप प्रत्यारोप गर्दाखेरि बेटर टु बी आफ्नो सही इन्ट्रोडक्सन सहित आएको हुनुपर्छ होइन।
ल ल ल प्लिज
र फ्याक्चुअल्ली चाहिँ उहाँले भयङ्कर रङ कुरा गर्नुभयो होइन।
सर म रङ कहिले पनि छैन सर, म रङ कहिले छैन।
अब यहाँबाट 3200मा मसँग बहस
हजुरको सबै इन्टरभ्यू रेकर्डेड छ सर,
एकछिन सुन्नुहोस्
नगर्नुहोस् प्लिज, पहिला
रेकर्डेड छ सर।
न, एकछिन सुन्नुहोस् न नेप्सेजी,
मेरो कुरा सुन्नुहोस्। मैले तपाईँको बिचमा मैले इन्टरप्ट गरेको छैन।
छैन, तपाईँको रेकर्डेड छ सर सबै कुराहरू। नचाहिने कुरा गर्नु भएन, तपाईँ त
तल तपाईँहरू
बिचमा
फेलियर हो सर, नेप्सेमा तपाईँ
बन्द गर्नुहोस् है,
नेप्सेजी एकछिन सुन्नुहोस् न,
फेलियर हो तपाईँ। नचाहिने कुरा गर्नु तपाईँले।
एकछिन सुन्नुहोस् न।
तपाईँको पालो आउँछ, तपाईँहरू सुन्नुहोस् है। फेरि अब यो यहाँ आएर झै झगडा आरोप प्रत्यारोप होइन, तपाईँको आफ्नो क्वेसनहरू राख्नुहोस्, तर सुन्नुहोस्, आन्सर सुन्नुहोस्। नसुन्ने तपाईँको मात्रै कुरा गर्ने भए त मिनिङै भएन है। Please Vishnu.
First of all त के हो भन्दाखेरि I never shed, मेरो इच एन्ड एभ्री भिडियो हेरे हुन्छ है। मैले चाहिँ तपाईँको 3200 हुँदाखेरि यहाँबाट सिधै 4500 जान्छ, 6000 जान्छ भनेर कसलाई पनि भनेको छैन। जुन साथीहरूले बुझ्नुभएको छैन, उहाँहरूले नबुझेको भए उहाँहरूको अज्ञानता हो होइन। मैले 3200 हुँदाखेरि हो, मेरो 3200 हुँदाखेरि।
अलिकति बजार एक्सटेन्ड गरेर लगभग लगभग 35देखि 3600सम्म जान्छ, अनि त्यसपछि बजार खसेर तपाईँको 2400भन्दा मुनि आउँछ भनेर मैले बारम्बार त्यति बेलाका भिडियोजहरूमा पनि भनेको छु। मैले विकली भिडियो अपडेट गरेको छु, त्यति बेला पनि भेटिन्छ। त्यति बेलाको भिडियोमा मैले क्लियरली भनेको छु यो 3200बाट अलिकति एक्सटेन्ड गर्दै एप्रोक्सिमेटली 3500को रेन्जमा जान सक्छ, 3500को रेन्जबाट बजार खसेर फेरि 2400 आउँछ। मैले जहिले पनि आफ्नो टेक्निकल चार्ट्सहरू मैले दिँदाखेरि what is the next path भनेर मैले जहिले पनि भनेको हुन्छु, अर्को पाथ मैले बताएकै हुन्छु र अल्टरनेटिभको कुरा मैले जहिले पनि गरेको हुन्छु। यदि फलानो लेभल ब्रेक गर्यो भने फेरि यो चाहिँ मैले अहिले भनेको चिजहरू नभएर अल्टिमेट टप लागेर ट्रेन्ड रिभर्सल गर्यो भनेर जहिले पनि भनेको हुन्छु। त्यति बेला पनि मैले 3200को लेभलमा 3500सम्म जान सक्ने सम्भावना छ भनेर भन्दाखेरि मैले के भनेको थिएँ, यदि यो वेभ यहीँ नै 3227मा नै सिद्धियो भने त्यसको कन्फर्मेसन भनेको 2900 हो। 2900 ब्रेक गर्यो भने यसले अल्टिमेटली 2370को त्यति बेला फोर्थ वेभको लो थियो, त्यसलाई ब्रेक गरिछाड्छ भनेर मैले भनेकै छु। त्यही भएर यो आएर आफ्नो तरिकाले चाहिँ यसो भन्नुभयो उसो भन्नुभयो भनेर म्यानुपुलेट गर्नुपर्ने आवश्यकता छैन। त्यति बेलाका सबै भिडियोजहरू हेर्न सकिन्छ। त्यसपछि मैले नेक्स्ट टाइममा चाहिँ 6000 जान सक्छ भनेर मैले भनेको 6000को भ्यू मैले दिएको हो। त्यो दिँदाखेरि मैले चाहिँ डिसेम्बर 2024सम्म जान सक्छ भनेर भनेको छु। त्यसको इन्क्रिजको पाथ जुन हो कसरी जान सक्छ भन्ने कुराहरू पनि सबै कुराहरू ग्रेजुअल्ली एक्सप्लेन्ड छन्। इभन मैले 1800बाट चाहिँ अब यहाँबाट बुल मार्केट अब फेरि सुरु भयो कि पहिलोपटक 1800 लाएर मासतिर जाँदाखेरि त्यति बेला भनेको हो मैले कि अब यो चाहिँ 6000को पाथमा जान्छ भनेर त्यति बेला नै भने हो। अब त्यो भन्ने क्रममा मैले पहिलो पज कहाँ हुन्छ त तपाईँको 6000को जर्नीमा भन्दाखेरि मैले 3000देखि 3100को बिचमा चाहिँ पहिलो पज हुन्छ, त्यसपछि सेकेन्ड वेभको रेन्ट आउँछ, त्यसपछि थर्ड वेभ जाँदाखेरि एप्रोक्सिमेटली 5000 लैजान्छ, त्यसपछि फेरि 4500 4000मा चाहिँ फोर्थ वेभ आउँछ, अनि बल्ल 6000 लिएर जान्छ। त्यसरी पाथ दिएको छु। त्यो पाथको पिरियड तपाईँले हेर्नुहुन्छ भने एप्रोक्सिमेटली 4 वर्षको पिरियड छ, हैन? त्यही भएर इच एन्ड एभ्री मुमेन्टमा how the path is, तपाईँको इलेटले कसरी पाथहरू गर्छ भन्ने कुरामा मैले हरेक पटक भनेको छु। ओन्ली लास्ट टाइमको मेरो पहिला मैले अब मासतिरको थर्ड सुरु भयो कि भनेर जुन मैले एक्सपेक्ट गरेको थिएँ त्यो चिजलाई 1.5 वर्ष डिले मात्रै गरे हो। मैले कहिल्यै पनि तपाईँको तल आएको वेभलाई धेरै जसो साथीहरूले होइन यो एन्टायर बुल नै तपाईँको 3200मा सिद्धियो, यही नै फाइनल हो, अब त 1100 पनि ब्रेक गर्छ भन्ने त्यस्ता एक्सट्रिम इलेटिसियन्स पनि थिए बजारमा, जसले चाहिँ इलेट वेभलाई अपव्याख्या गरेका थिए। मैले तिनीहरूलाई बारम्बार भनिराखेको थिएँ कि यो सिरिज भनेको 1 2 1 2 को सिरिज हो, अहिले तल आइराखेको इन्टरमिडिएट डिग्रीको सेकेन्ड वेभ मात्रै हो, इन्टरमिडिएट डिग्रीको थर्ड वेभको टार्गेट अझै पनि त्यही नै हो मैले जुन भने हो भनेर रिपिटेडली भनेको छु एउटै कुराहरू। अनि यहाँ आएर तपाईँको फ्याक्चुअली चाहिँ कुराहरू रङ गर्दै अनि आरोप प्रत्यारोप गर्दै बस्नुको कुनै अर्थ छैन। तपाईँलाई मेरो कुरा सुन्न मन लाग्दैन भने you have choice not to hear me. मेरो फेसबुकमा लेखेको कुराहरू सुन्न मन लाग्दैन भने you have choice not to follow me. मलाई ब्लक गर्न पनि पाउनुहुन्छ। अन्नेसेसरी तपाईँहरूको चाहिँ म मेरो आफ्नो इन्डिभिजुअल भ्यू मैले भने हो बजारको बारेमा, मेरो आफ्नो अब्जर्भेसन भनेको, त्यो पनि के छ त तपाईँको अब्जर्भेसन के छ भनेर सोधेको खण्डमा मात्रै भने हो, आफै आएर चिचाइ चिचाइ भने होइन। र त्यो चिजहरू मैले आफ्नो अब्जर्भेसन चाहिँ मैले क्लियरली म राख्छु। म जुन कुरामा बिलिभ गर्छु त्यो कुरालाई मैले स्ट्रङली बिलिभ गर्छु। र तपाईँहरू आएर यहाँ जतिसुकै ट्रोल गर्नुहोस्, मलाई केही फरक पर्दैन, मेरो हेल्थमा केही फरक पर्नेवाला छैन।
ठिक छ,
म हाँस्ने मात्रै हो तपाईँहरूमाथि, तपाईँहरूको अज्ञानता मूर्खताप्रति हाँस्ने मात्रै हो, त्योभन्दा बढी मैले केही पनि गर्न सक्दिनँ।
ठिक छ विष्णुजी, यसलाई यति नै गरौँ, भइहाल्यो। तपाईँको पनि क्ल्यारिफिकेसन आयो है, उहाँले पनि आफ्नो कुरा राख्नुभयो, तर त्यसरी अलि नराख्नु होला कि अब यहाँ त हेर्नुहोस् मान्छेले कसले के कसले के भनी पनि रहेको हुनसक्छ होइन, भन्न सक्छ। यो त ओपन ठाउँ हो, तपाईँले जे पनि भन्न सक्नुहुन्छ यहाँ होइन। यो सोसल मिडिया हो, तपाईँले अफ्रिकाबाट पनि भन्न सक्नुहुन्छ, तपाईँले उस्तै पऱ्यो भने तपाईँ मुनमा भए सायद मुनमा पनि तपाईँको इन्टरनेट छ भने त्यहाँबाट पनि स्पेसबाट पनि तपाईँ भन्न सक्नुहुन्छ। त्यसले गर्दा यो हामी कुरा यहाँको गरिरहेछौँ, तर हामी not necessarily कि हामी नेपालमा छौँ, यो नेपाल सेन्टर्ड फिजिकल्ली चाहिँ होइन। त्यही कारणले गर्दाखेरि त्यो चाहिँ फलो गर्ने नगर्ने त्यो कुरामा एकदम विचार गर्नु होला। त्यो एट your risk है। यहाँको भोलि कसैले पनि यहाँ कतिपय चाहिँ क्लब हाउस डिस्कसनहरू चलिरहन्छन्, फलानाले भनेको कारणले मैले यसो गरेँ उसो गरेँ भन्ने चाहिँ त्यो चाहिँ भएन कि, त्यो गर्नु भएन। तपाईँहरूले गर्नुभयो होला, उहाँ नेप्सेजीले उहाँले अनेस्टली नै भन्नुभयो होला मानौँ, तर त्यो ठिक भएन, त्यो तपाईँले अनेस्टली गरेको गल्ती भयो कि है नेप्सेजी। ल तपाईँलाई मैले यति नै भने। नेक्स्ट उहाँको त मैले आशुतोष अश्वत्थामा डन, ल अश्वत्थामा डन, डनजीको माइक खुलेन। डनजी तपाईँ तल जानु पर्यो है, तपाईँले बोल्नुहुन्न भने। अघि त तपाईँले माइक अन गर्नुभएको थियो, के छ तपाईँ बोल्न सक्नुहुन्छ भने एकछिन ट्राई गर्नुहोस्, होइन भने तपाईँलाई मैले तल पठाएँ है प्लिज। रुद्रजी प्लिज, रुद्रजी।
हेलो, नमस्ते है, नमस्ते। सुन्ने छ सर?
छ, प्लिज कन्टिन्यू गर्नुहोस्।
विष्णु सर नमस्कार, केशव सर।
हजुर नमस्कार।
अस्ति कान्तिपुरमा पनि तपाईँको हिजो राम्रै आएको थियो इन्टरभ्यू, मैले हेरेको थिएँ, विचारहरू राम्रो लाग्यो। म तपाईँहरूको कुराहरू धेरै सुन्छु, विचारभन्दा पनि तपाईँहरूले भनेका कुराहरूलाई चाहिँ म अनुसरण त गर्ने गर्छु। बजारको विषयमा चाहिँ अब अहिले जसले जे जसरी जे भने पनि यथास्थितिमा बजार चाहिँ चल्छ। अब दैविक प्रकोप नगर्ने, अब सरकारका नीति नियमहरू चेन्ज नहुने भने त्यो बजार त भर्खरै सुरु भएको बजार हो। बजार अलि समय चल्ला, यहाँसम्म चल्ला, यतिसम्म आउला भनेर चाहिँ इन्डिकेट गर्न म सक्दिनँ, भन्दिनँ, मेरो आफ्नो विचार भयो। बजार चाहिँ अलि समय चल्छ, त्यही हो सर मेरो।
धन्यवाद रुद्रजी, तपाईँको ओपिनियनको लागि। तपाईँले बजारलाई बुझेर नै तपाईँले आफ्नो कुरा भन्नुभयो, बुझ्नुभएको रहेछ र त्यसरी नै भन्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद है। यहाँ तपाईँलाई म तल पठाउँछु है, तपाईँको भनाइ सकिएको कारणले। भेष राज्य आउनुभएछ, भेष राज्य प्लिज तपाईँको आफ्नो केही कुराहरू राख्नुहोस् न।
सरहरू नमस्कार, हजुरहरू तिनैजनालाई। कुरा अब ऐ उहाँको नेप्सेजीले भन्नुभएको कुरामा, विष्णु सरप्रति आएको कुरामा म पनि थोरै सम्झिरहेको भएर अन्यथा नलिनु होला, सानो कुरा राखौँ भनेर माथि आइरहेको। अनि सरले भन्नलाई त्यो बेलामा यदि यो फिफ्थ वेभ हो भनेर भनिरहनु भएको थियो सरले। फिफ्थ सरले पढाएको म पनि हेर्छु, सबै ठाउँमा भिडियोहरू हेर्छु। अनि सरले फिफ्थ वेभ हो भनी 3500 जान्छ भन्ने कुरो गर्नुभएको थियो, नभए फिफ्थ वेभ आउनै छ भन्ने कुरा भएकै हो सर, होइन? अब मान्छेले अब हजुरहरू जतिको अब विष्णु सरको कुरालाई केही न केहीले त मनन गरे होला। अब उही उहाँले भने चाहिँ अब मेरो घर खेतै गयो भनेर त भनेन, तर अलिअलि मनन गरेर लगानी चाहिने 3200को पालामा गरेकै हो सर। अब अहिले पनि अलि बुझ्नलाई अस्पष्ट नै भयो के अरे, सरले आफ्नो कुरा त राख्न पाउनु भयो, सरले नै अब यति नै भनेर बजार त्यति नै जाने भए त साँच्चै नै भनिदिनुहुन्थ्यो होला, त्यो उहाँको सरको गल्ती त होइन नै यसमा पनि। तर पनि अहिले बजार मासतिर गइरहेको 3200मा किनेको मान्छेहरू अझै लेभलमा आएको छैन, कतिपय मान्छेहरू एभरेजिङ गर्न पनि सकेन। उहाँहरूलाई अब बजार तल आउँछ, आउनलाई पक्कै आउँछ, त्यो सबैले भित्री मनले त जानेकै कुरा हो। तर होइन थाहा नभएकाले किन्दै गर्ला या त केही गर्ला, बजार मासतिरै गइदिए हुन्थ्यो या त जान्छ भनिदिए अलि माथि जान्थ्यो कि केही फाइदा आउँथ्यो कि, या त हामी सबै अब बजार बढ्नु भनेकै फाइदा नै त हो सबैलाई, केही हुन्थ्यो कि भनेर अब उहाँले पोख्नु भएको कुरा हो। त्यो फिफ्थ वेभको कुरा सरले गर्नुभएको थियो। अहिले पनि अब सरले त्यही एलिट वेभलाई अलिकति हामीलाई अब चाहनुहुन्छ भनेर मान्नुहुन्छ भने है सर, अनि हरेकचोटि हरेक बुलमा 5वटा वेभहरू खेल्छ भनेर मैले हजुरले पढाएको सम्झिरहेको छु।
अब यो कुन वेभ हो भन्ने कुरा अलिकति क्लियर भएन। पाँचै वेभ जानै पर्छ भने अब त्यो बेलामा फिफ्थ वेभ भेटिँदै भेटिएन सर। हजुरले फिफ्थ वेभ आउने कुरो गरिरहनु भएको थियो, 3200 3500 भन्दा पनि अब फिफ्थ वेभ बाँकी छ भन्ने।
होइन, फेरि भेषराजजी, तपाईँले फेरि मिसइन्टरप्रेट गर्नुभयो। तपाईँले मसँग पढ्नुभएको हो भने एउटा कुरा के पढ्नुभयो हो होला भन्दाखेरि normal fifth wave, extended fifth wave भनेर मैले भनिराखेको छु। यदि पढ्नु भएको छ भने है, याद छ भने तपाईँलाई, होइन? त एक्सटेन्डेड फिफ्थ वेभ भनेको फिफ्थ वेभ एक्सटेन्ड गर्ने भन्ने कुरा हो, नन एक्सटेन्डेड फिफ्थ वेभ भनेको नर्मल फिफ्थ वेभ हो। त्यो 3200 पुग्ने बेलामा पनि मैले एउटै कुरा रिपिटेडली के भनेको छु भन्दाखेरि तपाईँको फिफ्थ वेभ सुरु भएको 2370बाट सुरु थियो, जुन चाहिँ अप्रेल महिनाबाट सुरु भएको थियो। फेब्रुअरीमा बजारले टप लगाएर त्यसपछि तल आएको थियो 2 महिना जति, अप्रेल महिनाबाट चाहिँ सुरु भएको थियो तपाईँको फिफ्थ वेभ, जुन चाहिँ 2370बाट सुरु भएको थियो। 2370बाट सुरु हुँदाखेरि मासतिर 3200 पुगेको बेलामा मैले के भनेको भन्दाखेरि फिफ्थ वेभ एक्सटेन्ड गर्न सक्ने सम्भावना छ, लास्टको फिफ्थ वेभ है, त्यो पनि एन्टायर फिफ्थ वेभ एक्सटेन्सन होइन, लास्टको फिफ्थ वेभ एक्सटेन्सन गर्ने क्रममा लगभग लगभग एप्रोक्सिमेसन टार्गेट चाहिँ एक्सटेन्ड गर्यो भने 3500 हो भनेर मैले भनेको थिएँ। तर अब फिफ्थ वेभ एक्सटेन्सन होइन है भन्ने कुराको कन्फर्मेसन कतिखेर हुन्छ त? 2900 ब्रेक गर्यो भने चाहिँ फिफ्थ वेभ एक्सटेन्सन होइन, यो नर्मल फिफ्थ वेभ थियो, त्यसपछि चाहिँ तपाईँको 2370लाई ब्रेक गर्छ भनेर मैले रिपिटेडली भनेको छु। मलाई मेरा लेभल्सहरू याद छन् है, र त्यो लेभलहरू याद नहुनु बिर्सनु भन्ने कुराहरू नै छैनन्। मैले हरेक इच एन्ड एभ्री मेरो रिकर्डेड छ, तपाईँको मेमोरी छ होइन? तपाईँहरूलाई त्यस्तो लाग्छ भने त्यो मेमोरी गएर हेर्नुहोस्, रिकर्डेड भिडियो अझै पनि पाउनुहुन्छ, पब्लिकली एभाइलेबल छन्, कुनै पनि एउटा भिडियो डिलिट भएको छैन होइन? जुन चिज पब्लिक प्लेटफर्ममा एभाइलेबल छ त्यो चिजहरूलाई त होइन तपाईँले यसो भन्नुभएको भनेर त्यसरी त ननकार्नुहोस् न। सिम्पल कुरा मैले भनेको, सायद तपाईँको बुझाइ पुगेन होला। फिफ्थ चाहिँ एक्सटेन्ड गर्यो भने त्यहाँसम्म 3500सम्म पुग्ने भने हो, नन एक्सटेन्सनको केसमा फिफ्थको टार्गेट पुग्यो भनेर भनेको छु, मैले रिपिटेडली भनेको छु। त्यही भएर त्यो चिजहरूलाई एक्जागरेसन गर्ने मेन अब आफ्नो बुझाइमा गल्ती भयो भने चाहिँ तैँले गर्दाखेरि यसो भयो भनेर त्यो आरोप चाहिँ नलगाउनुहोस्। मैले जहिले पनि इलियट वेभको कुरा गर्दाखेरि दुईटा मैले अल्टरनेटिभ दिएको छु, if not this then what is the next probability, जहिले पनि भनेको छु। त्यो भन्नुको पछाडि किन हो, मलाई मजा आएर भने हो र? त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि तपाईँले आफ्नो पोर्टफोलियोको रिस्क त्यो अनुसार एडजस्ट गर्नु होला है। यदि मैले सोचे अनुसारको प्रेफरेन्सियल सिनेरियो भइदिएन भने अल्टरनेट सिनेरियो यो हो। त्यो अल्टरनेट दिनुको अर्थ के हुन्छ, के कारणले दिइन्छ त अल्टरनेट भनेर भन्दाखेरि यदि त्यो प्रेफरेन्सलाई फलो गरिराख्ने मान्छेले त्यो प्रेफरेन्सको फलोमा जुन चाहिँ आफ्नो प्रफिटको टार्गेट बनाएको थियो त्यो टार्गेट लिँदा लिँदै तलपट्टि डाउन साइड म यदि गल्ती भइदियो भने मेरो रिस्क के हो त भनेर एसेसमेन्ट गर्न सकोस्, जज गर्न सकोस् भनेर दिइएको अल्टरनेटिभ। र मैले आफ्नो स्टुडेन्ट्सलाई जहिले पनि भनेको छु, मैले कहिल्यै पनि मिसगाइडेड गरेको छैन। जोसुकै स्टुडेन्टले पनि मलाई आएर भन्नु कि म तपाईँ सरले मलाई मिसगाइड गर्नुभयो भनेर एउटा स्टुडेन्ट निकालेर देखाउनुहोस्। I always tell them कि तपाईँको रिस्क एपाटाइट अनुसार स्टप लसका लेभलहरू छन्, कहाँसम्म तपाईँले रिस्कलाई बियर गर्न सक्ने हो त्यसको एकर्डिङली ट्रेड गर्नुहोस् भनेर मैले कहिल्यै पनि मान्छेलाई नचाहिँदो रिस्क लिनुहोस् भनेर भनेको छैन। र अर्को एउटा कुरा जहाँसम्म बजार घट्न हुन्छ बढ्न हुन्छ भन्ने कुरामा हो, मेरो तपाईँहरू सबैभन्दा डिफ्रेन्स अफ ओपिनियन छ। कुरा के हो भनेर भन्दाखेरि घट्न सक्छ है भनेर पहिल्याउन सक्ने मान्छे चाहिँ ग्रेट हो यो दुनियाँमा, संसारमा अवार्ड तिनैले पाएका छन्। किन भन्दाखेरि उसले रिस्कलाई देखाइदियो। क्यापिटल मार्केट रिस्की थिङ हो, दुनियाँले आएर सबैले कमाउने ठाउँ होइन। जसले बुझ्न सक्दैन, आफ्नो रिस्कलाई म्यानेज गर्न सक्दैन, they better not to trade.
हुन्छ विष्णुजी, यति नै गरौँ, ठिक हो। कि घट्छ है भनेर भनिदिने मान्छेले
होइन सर, अब सर मुक्ति सर, म बिचैमा अलिकति म मेरो कुरा सकिहालेँ। होइन, मबाट बुझ्न पनि मिस्टेक हुन्छ होला।
सर अब भोलि अब आउँदो दिनमा बजार घट्यो नि, अब विष्णु बस्यालले आएर क्लब हाउसमा बोलेर घटेको भन्ने मान्छेहरूका पनि कमी हुँदैनन् सर। मेरो कुरालाई अन्यथा नलिनु, मैले हजुरले यसो भन्नुभएको जस्तो लाग्छ भन्न मात्रै खोजेको हुन्छ।
ठिक छ, ठिक छ, ठिक भेषराजजी, धन्यवाद है तपाईँलाई, धन्यवाद।
धन्यवाद है।
वेल, कसैले घट्छ भन्छ भनेदेखि अथवा घट्दैछ है अथवा घट्न सक्छ है भन्ने मान्छे चाहिँ त्यो पहिल्याउन सक्ने मान्छे अब उनीहरू सर्ट सेलर हुन् बाहिरको कन्ट्याक्समा, र उनीहरूलाई चाहिँ तपाईँले एक हिसाबले पुरै त होइन, बिहेभियरल इकोनोमिस्ट पनि भनिन्छ तिनीहरूलाई, अथवा फाइनेन्सियल इकोनोमिस्ट पनि भनिन्छ। अब त्यसको कुनै दिन कहीँ कुरा गरौँला, किन भन्दाखेरि अब अहिले चाहिँ त्यताभन्दा म चाहिँ अब अर्को एकजना चाहिँ प्रसाद, ए सरी हजुर
मुक्ति सर, मुक्ति सर, थोरै मुक्ति सर, म थोरै कुरो लागेँ अनि म चाहिँ गइहाल्छु।
होइन त यसरी होइन है, पर्खनुहोस् म कल गर्छु तपाईँहरूले बिचमा no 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 no, तपाईँभन्दा अगाडि प्रसाद हुनुहुन्छ, प्रसादजीले राख्नुहुन्छ, यो ऊ चाहिँ नगर्नु होला, तपाईँ चाहिँ एकछिन वेट गर्नुहोस् प्लिज है।
थोरै। हस् हस्।
सरहरू सबैलाई नमस्कार है।
प्रसादजी ल तपाईँको टर्न, तपाईँको के छ भन्नुहोस् त।
हजुर सरहरू सबैलाई नमस्कार। बिन सर नमस्कार तपाईँलाई है, तपाईँले मलाई चिन्नुहुन्छ, म सोमप्रसाद सुवेदी होइन। अनि सर सन्चै हुनुहुन्छ नि सर? सरलाई एउटा कुरा के सर, तपाईँले मार्केटको बारेमा त मैले सुने, अहिले ब्याङ्किङको बारेमा के छ हजुरको राय, यसो सुन्न पाउँ न सर।
तपाईँ प्रसादजीको क्वेसन विष्णुजीलाई कि हाम्रो केशव सर?
होइन, विष्णु सरलाई हो। विष्णु सर।
विष्णु सरलाई, ल विष्णु सर प्लिज। ल
सरी है प्रसादजी, मेरो चाहिँ त्यो अलिकति कनेक्सनमा एरर भएर मैले सुन्न पाइनँ, रिपिट गरिदिनुहोस् त।
होइन, मैले अहिले हजुरको ब्याङ्किङको बारेमा के छ हजुरको ओपिनियन भनेर सुन्नको लागि चाहेको सर मैले।
ब्याङ्किङको पनि लगभग लगभग त्यही नै भ्यू हो। मैले अझै पनि मार्केट चाहिँ फेरि त्यो टार्गेटमा रिभिजन गर्नुको पछाडि चाहिँ ब्याङ्किङको प्याटर्न्सलाई चाहिँ मैले बढी फलो गर्छु। अब ब्याङ्क्सको केसमा पनि एज अ थ्योरिटिकल पर्फेक्सनमा चाहिँ फिफ्थ वेभ बनाएको छ ब्याङ्कले। अलिकति अझै एउटा स्विङ चाहिँ पोसिबली हुनसक्छ कि भोलि आजको हाईलाई ब्रेक गर्न सक्ने सम्भावना छ ब्याङ्कमा, होइन? तर चाहिँ क्लासिकल फिफ्थ वेभ पाँचवटा वेभ चाहिँ बनाएको छ ब्याङ्कले, त्यसको केसमा पनि सिम्पल त्यही नै हो।
धन्यवाद प्रसादजी। म केशव सरलाई चाहिँ सोधौँ है, अनि विष्णुजीले पनि यसमा आफ्नो एड गर्नु।